खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
आठ विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मुल्य वृद्धि तत्काल फिर्ता गर्न सरकारसँग आग्रह गरेका छन्। उनीहरूले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्यामसुन्दर गुप्तालाई उहाँकै कार्यकक्षमा भेटी यस्तो आग्रह गरेका हुन्। विद्यार्थीहरूसँगको भेटमा मन्त्री गुप्ताले मूल्य वृद्धिको निर्णय आफू एक्लैले नगरेको र फिर्ता पनि एक्लैले गर्न नसक्ने बताउनुभयो। साथै उहाँले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य दिन प्रतिदिन बढ्दै गएकाले घाटा खाएर आयल निगम चल्न नसक्ने जानकारी गराउनुभयो।
जब म पदमा बसिसकेँ त्यस बेला एकचोटि मूल्य समायोजन गर्ने कुरा भयो। यो त घाटै घाटा घाटै घाटा, पैसा छैन पैसा छैन भन्छ भए घाटा चलिरहेछ, किन यो घाटा हुँदो रहेछ? त वास्तविक कुरा के रहेछ भने 100 रुपियाँमा किनेर सरकारको एउटा संस्थानले 100 रुपियाँमा किनेर उपभोक्तालाई 63 रुपियाँमा बेच्ने।
विद्यार्थीहरूले भने आयल निगमभित्रको चुहावट, भ्रष्टाचार, अनियमितताको अन्त्य गरी अपारदर्शितालाई पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्। विद्यार्थीहरूलाई ग्यास र मट्टीतेलमा कम्तीमा पनि 50% सहुलियतको व्यवस्था हुनुपर्ने तथा उपभोक्ता र व्यावसायिक प्रायोजनका निम्ति अलग अलग मूल्य कायम गर्नुपर्ने उनीहरूको माग छ। आफ्ना मागहरूप्रति व्यवस्था गरिए आन्दोलनका जस्तासुकै कार्यक्रम पनि अघि सार्न सक्ने विद्यार्थीहरूले चेतावनी समेत दिएका छन्। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।